नमस्ते, पूर्णिमा योन्जन भ्लगमा यहाँहरूलाई स्वागत छ। आज त फेरि बुढाबुढीको मुकबाङ।
Hi family, hi.
अनि खानामा चाहिँ के अरे खाना अनि बफको अरी, बफ ग्रेभी अनि मस्याङको दाल कोसी ल्याएको थियो त्यो, अनि सलाद।
यो चाहिँ हाम्रो भेज, यो चाहिँ हाम्रो भेज तरकारी,
सलादमा चाहिँ यो चाहिँ भेज सिमीको तरकारी, तर यो चाहिँ बुढोले मात्रै खानुहुन्छ, म चाहिँ खान्न। म मासु भएको बेलामा अरू खाना तरकारीहरू मन पर्दैन।
साथमा मुलाको अचार।
साथमा मुला र रुख टमाटरको अचार। ल है हजुर, खाएँ है त।
ल हजुरहरू पनि इन्जोय गर्नु होला, खाना खानु होला।
हेरेर सपोर्ट गरिदिनु होला। नयाँ नयाँ यसो रहर लागेर बनाउन थालेको, त्यही भएर हेरेर सपोर्ट गरिदिनु होला। ल हजुरहरूले है त। त्यसमा मलाई यस्तो पेरेर खानु मन लाग्छ है। बकको बार बार भन्छ है बोसो, बार भएको मासु मात्रै मिठो लाग्छ। यो चाहिँ सम्धिनीले कोसेली दिनुभएको मस्याङ, मिठो है मस्याङ। अब पर्सि साली नदी गयो भने लिएर आउनुपर्छ है, 2-3 माइल। कस्तो फ्रेस के, मुखमा अट्दैन, हाफ हाफ गरेर।
हजुरहरू पनि यसरी टेस्ट गर्नु होला।
यसमा त मिठो, यसमा त यस्तो बार भएको चाहिँ मिठो हुन्छ। फाल मासुभन्दा बार भएको मासु मिठो लाग्छ है हामीलाई। खाने बेलामा कल आउने क्या, फोन पनि कहाँ राख्नु भएको रहेछ, अफ गर्न जान नमिल्ने। ल तपाईँलाई म पनि परिसकेपछि हात चाहिँ उल्टो भयो क्या।
धन्यवाद।
त्यो सलाद साग एउटा एउटा खाउँ है,
अब तिमीले
तपाईँहरू खानु म खान्छु है।
खाना भेटेर
अहिले नि बुढोलाई हालिदिनु थाल पर्छ। आज पनि अर्को थालमा ल्याएको, त्यो पनि त्यस्तै भयो।
थोरै ल्याउनु पर्छ नि त, यति रास ल्याउँछ धेरै अनि
अब उसमा हातले ल्याउने अनि आफ्नो आफू हातले टोलमा।
हो
अब चाहिँ यस्तो उसमा ल्याउने अनि आफ्नो जति चाहिन्छ त्यति त्यति राखेर खाने कि।
हुन्छ।
जहिले पनि मुकबाङ गऱ्यो भने जहिले पनि धेरै हुने। आज पनि धेरै भयो।
म टनी बनाउनु ला बुढीले एउटा कि म खाइदिउँ।
खुर्सानी बढी हुन्छ।
मैले सकिनँ खानालाई, सरी गाइज। मिठो
कागती खानु फेरि चिल्लो खायो, प्याज खानु भएन।
प्याज
यस्तो खुर्सानी खाने भने मान्छे मुकबाङ भने कि अमन भएर आउँछ हो। अरू बेला त कति धेरै गम गम खान्छ, मुकबाङ भने कि अमन बुढालाई हो नि। कस्तो फालेको कहिले फाल्दैन, अनि खुर्सानी कति धेरै खानुहुन्छ क्या अरू बेला।
भनेर हन्तकाली भनेर कमेन्ट आउला कि भनेर नि
ल गाइज हामीले खाइसक्यौँ, हामीले के मैले चाहिँ खाइसकेँ। जहिले पनि यहाँ चाहिँ बढी हुने, अस्ति पनि आज नि।
मैले चाहिँ सकिनँ, सरी गाइज, पुरा खान सकिनँ। यस्तो नमस्कार,
हेरिदिनु भएकोमा धन्यवाद। मन परे लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। Take care, bye bye,
bye, नमस्कार सबैजनालाई।
नमस्ते।